तिमी हुन्छ भन जेसुकै सहुला।
यो मायाको सागर मिलेर तरुला।
यो मायाको सागर मिलेर तरुला।
तिमी हुन्छ भन जेसुकै सहुला।
जेसुकै होला,
तिमी हुन्छ भन
तिमी हुन्छ भन
जेसुकै सहुला।
जेसुकै सहुला।
ला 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 ला। सुरुवात चाहिँ हामी तपाईँको सुमधुर साङ्गीतिक गीतबाट चाहिँ खुसीले सुरु गरौँ होला प्रीतिजी।
Okay, thank you. सुरु भनेको मेरो आफ्नै होइन त।
हजुर।
मेरो चाहिँ मैले गाएकोहरूमध्ये अलि राम्रो भनौँ न, दर्शकहरूले रुचाइदिनु भएको चाहिँ पाउडर क्रिमले भन्ने हो।
हजुर हजुर हजुर
हामी तिनजना भएर गाएको, रचना रिमाल, म अनि हाम्रो सुजन शङ्कर दाई, अनि शब्द सङ्गीत हाम्रो शिशिर भण्डारी दाई, आदरणीय दाई, यहाँलाई यहीँबाट सम्झिन चाहन्छु।
हजुर।
एउटा टुक्का गाएँ है त।
हुन्छ हुन्छ,
सुटकेस बोके प्लेनमा जानेछ, बिहे गर्छु अमेरिका लानेछ, पाउडर क्रिमले, पाउडर क्रिमले, कहिले हँसायो कहिले रुवायो यो माया पिरिमले। Thank you.
दामी है। यो कसको रे हाम्रो सङ्गीत?
शिशिर भण्डारी।
शिशिर भण्डारी।
हजुर हजुर, दुइटै उहाँको।
शब्द सङ्गीत नै उहाँको हो? ए, उहाँले त पछिल्लो समय राम्रो राम्रो गीतहरू दिनुभएको छ नि है, फोटो फिल्ममा के के छ नि उहाँको है?
फोटो फिल्ममा धेरै राम्रो गीतहरू छन्। फोटो फिल्ममा एकदम दामी नै भइहाल्यो, अनि अरू पनि धेरै राम्रो कामहरू छन्। सिरियल पनि गर्दै हुनुहुन्छ क्या दाइको अहिले।
हजुर। उहाँको त मेरो चाहिँ एकजना दिदी हुनुहुन्थ्यो कि, दिदी छ, वन्दना नाम गरेको।
हजुर हजुर
उहाँले चाहिँ हामी ससानो हुँदा के, उहाँ पनि सानो हामी पनि सानो हुँदाखेरि चाहिँ यो जति पनि रेडियोमा बज्ने गीतहरू चाहिँ एकदम कण्ठ गर्ने क्या।
हजुर
अनि कसरी कण्ठ भयो होला जस्तो लाग्थ्यो क्या मलाई चाहिँ, अचम्मै लाग्थ्यो दिदीहरूले त्यसरी कण्ठ गरेर गीत गाउँदाखेरि होइन।
हजुर,
अनि पछि बुझ्दाखेरि चाहिँ उनीहरूले चाहिँ रेडियोमा जब प्रोग्रामहरूमा गीत बज्थ्यो अनि कपीमा लेखेर चाहिँ सारेर
ठ्याक्कै मैले जस्तै।
चाहिँ गर्ने रहेछ क्या। अनि फेरि अहिले जस्तो मोबाइलमा जस्तो युट्युबमा हेरेर अहिले त शब्दहरू ल्याइ होइन, लिरिक्सहरू हेर्दै पज गर्दै कण्ठ गर्नको लागि होइन लेख्न मिल्छ नि त।
हजुर
अब उति बेला त एफएममा पज गर्न मिल्दैन, अनि त्यो छुटेको शब्दहरू फेरि अर्को बारको प्रोग्राममा चाहिँ शब्दहरू त्यसरी पनि रिकल गरेर चाहिँ शब्दहरू लेखेर कण्ठ गर्ने रहेछ क्या।
हजुर हजुर
हजुरको नि एउटा कथा सुनेँ क्या मैले, तपाईँसँग नि मोबाइल थिएन अनि गीतहरू चाहिँ रेडियोमा सुनेर चाहिँ लेखेर होइन कण्ठ गर्नुहुन्छ भन्ने मैले सुनेको थिएँ होइन।
हुन्छ, थिएन। हजुर।
त्यसको अनुभव अलिकति कस्तो रह्यो सुनाउनुहोस् न, के थियो तपाईँसँग मोबाइल नहुँदाखेरको गाह्रो अवस्था, त्यसरी पनि तपाईँले गर्नुभएको रहेछ नि।
त्यो पहिला स्कुल पढ्दाखेरि अब टिभी मोबाइलको पहुँच त हुन्थ्यो, अब हामीसँग त्यति छिटो आइपुगेन भनौँ न। अब सबैसँग त्यतिखेर हुने त्यो क्षमता पनि हुँदैन नि त, टिभीहरू मोबाइलहरू थिएन त्यतिखेर। अनि रेडियोमा त गीत आइरहन्थ्यो जतिखेर, ननस्टपै गीतहरू त आइरहन्थ्यो थरी थरीको होइन।
हजुर।
अनि म चाहिँ अब प्रायः अन्जु पन्तको गीत बज्यो भनेपछि त्यो धुनले ठ्याक्कै कण्ठ हुन्थ्यो।
हजुर
अनि त्यसपछि कपी र कलम रेडी गरिहाल्ने अनि लेखिहाल्ने।
हजुर हजुर।
अनि त्यहाँबाट त्यस्तै गरेरै कण्ठ गर्ने गरिन्थ्यो गीत चाहिँ। अब त्यो मेलोडी सुन्न त फेरि अर्कोचोटि रिपिट हुनु पऱ्यो, अर्कोचोटि फेरि आउँछ नि सेम गीत, त्यही त्यही प्याटर्नको गीत, अनि भोलिपल्ट पर्सिपल्ट नि ठ्याक्कै त्यही टाइमिङमा आउँछ भनेपछि त्यो मेलोडी त्यसरी कण्ठ हुन्थ्यो क्या। मेलोडी पनि लिरिक्स मात्र नभएर, लिरिक्स त एकचोटि लेख्यो सकिहाल्यो, मेलोडी पनि अब दुई तिनचोटि त सुन्नु पऱ्यो, अनि त्यसरी कण्ठ हुन्थ्यो।
आफूसँग मोबाइल नहुँदाखेरि है त्यसरी रेडियोमा सुनेर धरी तपाईँ भनेपछि सानैदेखि नै अलिकति म्युजिकप्रति चाहिँ तपाईँको लगाव रहेछ जे होस्।
हजुर, एकदमै सानो त्यही 5-6 पढ्दाखेरिदेखि नै एकदमै लगाव भनौँ न अब।
तपाईँ कति कक्षा हुँदाखेरि फर्स्ट पनि हुनुभएको थियो नि म्युजिक कम्पिटिसनमा?
हजुर, म त्यही 5-6 देखि नै गाउने हो गाउनु त होइन। अनि त्यतिखेर अब हल्का दोहोरीहरू पनि गाउँथेँ, अनि फिल्मी टाइपको पनि गाउँथेँ। अनि एकचोटि 6 क्लासमा हुँदाखेरि आज 12 हाते पटकी भन्ने गाएँ। अनि म्यामहरूले एकदमै एप्रिसिएट गर्नुभयो कि एकदमै राम्रो, तिमी त सिङ्गर बन्छौ अनि तिमीलाई सिङ्गर भएको हामीले हेर्न पाउँछौँ भनेर त्यतिखेरदेखि नै एकदम विश्वास गर्नुहुन्थ्यो कि। अनि अहिले ठ्याक्कै सम्झिन्छु क्या त्यो दिनहरू, अस्ति भर्खरै भन्नुभएको जस्तो लाग्थ्यो। अनि +2 पढ्दाखेरि पनि गाएँ, त्यसमा पनि फर्स्ट नै भएँ। मैले चाहिँ त्यही स्याड सङहरू, अब यस्तै अन्जु पन्त, हाम्रो स्वरूप राजहरू, उहाँहरूको गीत गाउने धेरै मैले गुनगुनाउँथेँ चाहिँ। अनि गाउनु त सबै प्याटर्नको गाउँछु म।
हजुर हजुर।
फिल्मी सबभन्दा बढी एकदम राम्रो लाग्छ गाउन चाहिँ। राम्रो छ कथाहरू।
त्यही त, हजुरको केही कथाहरू मैले यसो अध्ययन गर्दाखेरि हजुरको अलिकति मिडियामा भनौँ, हजुर अलिकति छाएको हाम्रो भोजराज थापा सरसँगको इन्टरभ्यूले हो।
हजुर, एकदमै। सुरुमा हजुर यस्तो भयो, भोजराज थापा दाईको इन्टरभ्यूभन्दा अगाडि म नेपाल आइडलमा गएको थिएँ।
हजुर।
त्यसमा चाहिँ डिजिटल अडिसन पार गरेर हाम्रो फिजिकल राउन्ड हुन्छ नि, फिजिकल राउन्डमा पनि पार गरेपछि अर्को एउटा राउन्ड हुन्छ त्यहाँ ग्रुपमा गाउनेवाला, अनि त्यसमा आउट भएको।
हजुर।
अब त्यो फर्स्ट एक्सपिरियन्स पनि हो होइन। अनि अब डर यस्तै यस्तै केही कुरा मिलेन अनि त्यतिखेर।
हार मात्रै पनि त ठुलो त्यो होइन नि त होइन, कति हारेकै मान्छेहरूले इतिहास रचेको छ नि नेपालकै कुरा गर्ने हो भने रियालिटी सोहरूमा। हाम्रै सुजन चापागाईं पनि नेपाल आइडलमा अब होइन आउट भएको थियो, तर अहिले उहाँको गीतहरू एकदम राम्रो होइन, दर्शक श्रोताले मन पराइरहेको छ। रचना रिमालहरू पनि त धेरै होइन फाइनलिस्ट त भएन नि त, कति टप कति 10 त्यस्तोबाट आउट भयो नि त, तर अहिले उनीहरूकै जो सङ्गीतमा राम्रो भइरहेछ। हारेपछि झन् धेरै कुराहरू सिक्छ होला जस्तो लाग्छ मलाई, तपाईँलाई के लाग्छ?
एकदमै ठिक हो दाइ। अब जस्तै म नेपाल आइडलमा गएँ, त्यसपछि अब फर्स्टमै आउट भएँ नि त, त्यसपछि अब म डिमोटिभेट भएर आफैले आफैलाई ग्लानी गरेर बसिरहेको भए सायद यहाँसम्म पनि आइपुग्दैन थियो होला होइन। अब एउटा ढोका बन्द हुनु भनेको अरू 7वटा खुल्नु हो भनेको सुनिरहेको छौँ नि त हामीले होइन। अनि त्यही सम्झेँ मैले। अनि त्यहाँ आउट भएपछि अब चिनेको दाईहरू हुनुहुन्थ्यो, भोजराज थापाजीसँग, उहाँ दाईसँग मलाई कनेक्ट गराइदिनु भयो। अनि उहाँको इन्टरभ्यू मार्फत चाहिँ म बाहिर आएको त्यस पछाडि। अनि त्यसपछि म भोइसमा गएको।
भोइसमा पनि तपाईँले राम्रो गीत गाउनुभएको थियो नि, आयो तिम्रो याद आयो भन्ने।
हजुर, ब्लाइन्डमा आयो तिम्रो याद आयो, अन्जु पन्तकै गाएको।
अन्जु पन्तको। त्यो पनि धेरै राम्रो गाएको थियो नि तपाईँले।
Thank you, राम्रो भन्नुभएको थियो।
हजुर हजुर। त्यसमा हाम्रो प्रमोद सरले है हजुरलाई बज गर्नुभएको?
हजुर, एकदमै।
त्यसपछि हजुर कति कुन राउन्डसम्म जानुभयो अरे?
ब्याटल।
ब्याटल है?
ब्याटलमा आउट भएँ।
ब्याटल। अनि त्यसमा पनि तपाईँ आउट हुनुभयो।
ब्याटलमा पनि आउट भएँ।
त्यसको क्षण चाहिँ के थियो हजुरलाई? अब सधैँ हारिरहने भनेर अलि निराश हुनुभएको थियो कि अब अलि मोटिभेट हुनुभएको थियो आफै भित्रभित्र यस्तै हो भनेर?
होइन, त्यो चाहिँ मेरो अब सिङ्गिङको फिल्डमा, सिङ्गिङ लाइफमा चाहिँ त्यो मेरो खुड्किलाहरू हो होइन। अब एउटा सिँढी दुईवटा सिँढी भएपछि 5-6 तला माथि पुग्ने हो नि त होइन। अनि त्यसलाई चाहिँ मैले एउटा राम्रै रूपमा राम्रै पक्षमा लिएँ कि अब त्यसलाई नै मैले डिस्कन्टिन्यू गरेर ब्रेक गरेको भए गरेकै हुन्थ्यो होइन। एउटा आत्मविश्वास पनि हुनुपर्छ कि अरूले त भन्छ नि, अब आइडलमा गएँ आउट भयो, अनि फेरि किन गएको अर्कोमा गएँ आउट भयो, अब के त्यो गएको नगएको एउटा किन टाइपको हुन्छ नि त। त्यो बेलामा चाहिँ अब आफूले आफूलाई कन्ट्रोल गर्ने हो क्या त्यतिखेर चाहिँ। अब मलाई यहीँ के गर्नु छ, मैले यसमै गाउनु छ, यसमै स्ट्रगल गर्नु छ, यो मेरो प्र्याक्टिस हो भन्ने मनमा भएपछि त त्यो डिमोटिभेट गर्न मन लाग्दैन आफूले आफूलाई। अरूको त धेरै सुनिन्छ अब त्यो कुरा त।
कोसिस नै धेरै ठुलो कुरा हो नि त, मान्छेले हारे पनि कोसिस चाहिँ गर्न छोड्नु हुँदैन भन्ने कुराहरू चाहिँ हजुरको स्ट्रगलबाट, हजुरको कथाबाट पनि सिकिन्छ जस्तो लाग्छ कि मलाई होइन। अब रियालिटी सो चाहिँ अब हजुरलाई के पुगेको हो कि के हो, के रहेछ खास वास्तविकता रियालिटी सोहरूको? अलिकति राम्रो गाउँदा गाउँदै पनि अलिकति प्रतिभा नचिन्ने भन्ने हो कि अथवा कहिलेकाहीँ आफ्नो लकको कुराहरू हुनसक्छ?
त्यसमा चाहिँ अब धेरै थरी मान्छेहरूको धेरै थरी कुरा हुन्छ होइन। त्यो अब आफ्नो बुझाइ हो, कसैले नजिकैबाट देखा हुन्छ, कसैले बाहिरबाट अरूले भनेको सुनेर अनि भने हुन्छ होइन। त्यो सबै सही भन्ने हुँदैन। त्यसमा चाहिँ अब मैले बुझेको अनुसार चाहिँ अब रियालिटी सो भनेको चाहिँ मैले चाहिँ सोचेको थिएँ अब म चाहिँ लाइभसम्म भयो भने पुग्छु होला, अब त्यसपछि त भोटिङ हुन्छ, पैसाको चलखेल हुन्छ भन्ने कुराहरू त सुनिरहेको हो। अनि त्यसपछि म त ब्याटलमै आउट भयो। त्यस पछाडिको अरूहरूको कुरा सुन्दा चाहिँ अब पैसा को कुरा आउँछ, भोटिङको लागि त पैसाकै कुरा आउँछ भन्ने कुरा भयो। मैले रियालिटी सो भने त्यही हो, अब आफूले राम्रो गाएर आउट हुने भन्दा पनि अब त्यो त कम्पिटिसन हो नि त।
हजुर।
अब त्यसमा पनि धेरै थर अब एक से एक गाउने हुनुहुन्छ नि त कन्टेस्टेन्टहरू होइन।
हजुर हजुर हजुर
अनि अब पर्फर्मेन्स देखाउने हो, अब त्यहाँ विक जसको विक देखिन्छ त्यहाँ आउट भइहाल्छ होइन, यत्रो नेपालको रियालिटी सो।
हजुर।
अनि त्यसमा चाहिँ कम्पेयर गर्ने हो, अनि त्यसपछि छान्ने त हो नि, त्यो पनि हो।
हजुरको
लास्टमा भोटिङमा चाहिँ अब पैसाकै कुरा होला सायद, त्यही त हो नि।
ठिकै छ, यस्तै यस्तै हो होइन।
हजुर
हजुरको कथा होइन, स्ट्रगल, बाँकी कुराहरू गर्दै गरौँला होइन।
हजुर।
अलिकति हाम्रो प्रोग्रामलाई, पोडकास्टलाई चाहिँ साङ्गीतिक माहौल बनाउँ जस्तो लाग्यो होइन।
ए हुन्छ दाइ, ओके स्योर,
हजुर म एउटा डुएट गीत गाउँ जस्तो लाग्यो है।
हुन्छ,
त्यसपछि अझ राम्रो प्रोग्राम फ्लोमा बग्छ जस्तो लाग्यो मलाई।
ओके दाइ स्योर।
हामी एउटा फिल्मी गीत गाउँ होला है।
फिल्मी।
म तिमीलाई माया गर्छु भन्ने थाहा छ हजुरलाई?
एकदम सुनिराखेँ।
त्यो दुइटा, यो एउटा र अर्को एउटा पनि हामी गाउँछौँ होला।
ओके।
यो गीत गाएर यसो प्रोग्रामलाई साङ्गीतिक बनाऊ भन्ने लाग्यो है।
ओके।
ठिक छ, कम्फर्ट हुनुहुन्छ हजुर?
ओके, सुरु गर्दौँ।
म तिमीलाई माया गर्छु, अरू कुनै चाह छैन।
म तिमीलाई माया गर्छु, अरू कुनै चाह छैन।
कति माया गर्छु तिमीलाई, मलाई पनि थाहा छैन।
कति माया गर्छु तिमीलाई, मलाई पनि थाहा छैन।
म तिमीलाई माया गर्छु, अरू कुनै चाह छैन।
वाह।
मायाको झल्को आउँदा रातभरि जागेको छु।
मनको मन्दिरभित्र तिम्रै तस्बिर टाँगेको छु।
मायाको झल्को आउँदा रातभरि जागेको छु।
मनको मन्दिरभित्र तिम्रै तस्बिर टाँगेको छु।
तिमी बिना बाँचेको छु, तर मन आहा छैन।
यो मायाले के गर्ने हो, मलाई पनि थाहा छैन।
म तिमीलाई माया गर्छु, अरू कुनै चाह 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 छैन।
वाउ, ल दामी है।
Thank you दाइ, दामी लाग्यो हजुरको पनि।
फिल्मी सङ चाहिँ हजुरलाई म्याच गर्छ जस्तो लाग्छ मलाई।
अरूहरूले पनि त्यस्तै भन्नुहुन्छ, मलाई पनि एकदम राम्रो लाग्छ त्यो गाउँदाखेरि, फिल्मी प्याटर्नको सङ चाहिँ एकदम मनपर्छ।
जब तपाईँको हाम्रो भोइस अफ नेपालमा कुन गीत थियो हाम्रो, आयो तिम्रो याद आयो, त्यो गीतको स्टार्टिङमा हजुरको जुन आलाप गर्नुभएको थियो नि हजुरले, मलाई चाहिँ कता कता हाम्रो बलिउड सिङ्गर लता मङ्गेशकरको फ्लेभर याद आयो क्या मलाई, त्यो महसुस भयो होइन।
आयो तिम्रो याद आयो। हजुर। Oh my God. Oh my God. It means a lot. Thank you, दाइ।
अनि त्यहाँबाट मैले हजुरलाई याद गरेको, कति राम्रो गाउने, अनि उहाँ जस्तो सिङ्गर चाहिँ नेपाली मुभी इन्डस्ट्रीमा होइन, प्लेब्याक सिङ्गिङमा स्पेसल्ली आउनुपर्छ जस्तो लागिरहेको थियो क्या।
हजुर हजुर
अनि हजुर बिस्तारै आउँदै पनि हुनुहुन्छ होइन।
हजुर
हजुरको नसोचेकै घटना भयो भन्ने गीत पनि धेरै चर्चित पनि भइरहेको छ होइन।
हजुर।
मलाई चाहिँ त्यही भएर हजुरको सिङ्गिङ चाहिँ साह्रै मनपर्छ, स्पेसल्ली होइन फिल्मी सेन्टी सङहरूमा। हजुरलाई पनि त्यही होला है, फिल्मी अलिकति सेन्टीमा चाहिँ अलिक कम्फर्ट हुने हो कि के हो खास?
फिल्मी एकदम इन्जोय लिन्छु म चाहिँ फिल्मी सङमा चाहिँ होइन। अनि अब यो स्याड सङहरू पनि एकदमै गाउँछु म। पहिल्यैदेखि अन्जु पन्तको यो स्याड सङ गाउने त्यो लेख्ने भन्थेँ नि म जुन, यही स्याड सङहरू हो क्या लेख्ने चाहिँ। अनि यही गाउने प्र्याक्टिस गर्ने एकदम मनपर्ने चाहिँ स्याड सङ हो पहिल्यैदेखि। गाउन चाहिँ फिल्मी सङ पनि गाउँछु, एकदम मनपर्छ फिल्मी प्याटर्नको।
फिल्मीमा फिल्मीमा चाहिँ हजुरलाई साधना सरगमहरू, दिपा नारायण झा, अनि उहाँहरूकै होला है?
कम्फर्ट लाग्छ भनौँ न। हजुर, हजुर, दिपा अनि भनौँ न पहिलाको फिल्मको सङहरू।
अनि जस तपाईँको भोइस अफ नेपालको बाट नि अलिकति तपाईँ अलिकति जस दर्शकमा छाउनु भयो नि है?
हजुर, केही हदसम्म भनौँ न। त्यो पनि हो।
अब अलिकति एउटा कथा सोधिहालेँ मैले, हजुरलाई कम्फर्ट हुन्छ भने मात्रै यसको एन्सर दिनु होला होइन?
कस्तो ओके।
म सोध्छु। हजुरको त्यो भोजराज थापासँगको इन्टरभ्यूमा चाहिँ के भन्नुभएको थियो भने 10 वर्षको छँदाखेरि चाहिँ मेरो बुवा चाहिँ हामीलाई छोडेर जानुभयो भन्ने कुरा गर्नुभएको थियो।
हजुर।
अनि त्यो इन्टरभ्यू पछि तपाईँ धेरै छाउनुभयो दर्शकहरूमा, धेरै मिडियामा छाउनुभयो, त्यसपछि तपाईँ धेरै रियालिटी सोहरूमा पनि अलिकति चर्चित हुँदै आउनुभयो। अहिले त गीत आफ्नै होइन सोलो गीतहरू पनि निकालिरहनु भएको छ होइन। अनि मिडियामा छाइरहँदाखेरि अनि पछि एक दुईवटा इन्टरभ्यूमा सोधेको थिएँ क्या तपाईँलाई, तपाईँको बुवाले तपाईँलाई कन्ट्याक्ट गरे त भन्ने कुरा क्या होइन। अब यतिका वर्ष भइरहँदाखेरि चाहिँ मलाई पनि सोध्न मन लागेको चाहिँ कन्ट्याक्ट गरेर बुवा आउनुभयो कि अझैसम्म अनभिज्ञ नै छ बुवा चाहिँ हजुरको लाइफमा?
त्यो चाहिँ अहिलेसम्म अनभिज्ञ नै हो। अब त्यति इन्टरभ्यू पछि पनि अब यस्तो एउटा एक्सपेक्टेसन त हुन्छ नि त, यत्रो सोसियल मिडिया छ होइन, अब चारतिर छाइरहेको हुन्छ, सबैको हात हातमा फोन ग्याजेट्सहरू हुन्छ होइन। अब काहीँ न काहीँ ठाउँबाट कुनै न कुनै एङ्गलबाट त हेरिरहनु भयो होला, वाच गरिरहनु भयो होला, कुनै दिन त्यसो आउनुहुन्छ होला भन्ने एउटा छुट्टै एक्सपेक्टेसन चाहिँ हुँदो रहेछ है। अब त्यो मान्छे छैन भन्ने नभएपछि एउटा एक्सपेक्टेसन चाहिँ हुँदो रहेछ क्या दादा होइन। अब आफूलाई थाहा छ आफ्नो त बुवा हो बाबा हो होइन, अरूले त नराम्रो भन्छ नि त, फलानु छोडेर गएको छोराछोरी यस्तो छ भनेर। तर त्यो सुन्दाखेरि पनि नराम्रो लाग्छ कि एक हिसाबले बाबाले गर्दाखेरि नै यत्रो स्ट्रगल थपिएको छ भन्ने त छुट्टै छ होइन, मम्मीलाई दुःख प्लस हामीहरूलाई पनि एउटा लाइफ सस्टेन गर्न हुन्छ नि, त्यो गाह्रो हुन्छ भन्ने पनि थाहा छ। तर अरूहरूले भन्दाखेरि पनि एकदम चित्त दुख्दो रहेछ क्या त्यतिखेर। नआए पनि ठिकै छ, उहाँलाई राम्रो होस्, जहाँबाट हेर्दै हुनुहुन्छ उहाँ एकदम हाम्रो अब हेरौँ न प्रगति गरेको उहाँहरूले हेर्नुहोस्, बरु इन्जोय गर्नुहोस् जस्तो लाग्छ क्या मलाई चाहिँ त्यो चाहिँ।
जस तपाईँलाई त्यो तपाईँको क्रियाकलापहरू हेरिरहनु चाहिँ भए जस्तो लाग्छ कि न कतै हराउनै भयो कि उहाँ पनि उहाँलाई बिचरा थाहा छैन कि के हो, उहाँ थाहा भएर पनि कन्ट्याक्ट नगरे हो कि के हो, मलाई नि बुझ्न मन लाग्यो क्या।
त्यो चाहिँ अब ठ्याक्कै ठ्याक्कै यही भन्न पनि सकिँदैन दादा होइन। अब 10 वर्ष पनि धेरै भइसक्यो, 14-15 वर्ष भयो नि त। अब एउटा एक्सपेक्टेसन त हुन्छ, अब आज नभए नि भोलि नभए नि पर्सि नभए नि एक न एक दिन त आउनुहुन्छ होला टाइपको चाहिँ लाग्छ। सरी होइन। अनि त्यो चाहिँ लाग्छ, तर खोइ अब कुरिराखौँ, सास छ भने चाहिँ लास भन्छ नि, त्यस्तै त्यस्तो चाहिँ छ मनमा चाहिँ होस्।
मेरो एउटा गजलको एउटा शेर छ कि है, त्यो तपाईँलाई म भन्छु। सायद एउटा गजलको शेर छ है, सायद छाडेर जानेहरूकै प्रतीक्षा बढी गरिन्छ, सायद छाडेर जानेहरूकै प्रतीक्षा बढी गरिन्छ, यो स्वाभाविक हो, सास रहन्जेल आश औधी गरिन्छ भन्ने हजुरको जो सबैको लाइफमा मिल्छ। जस प्रतीक्षा भने त तपाईँको तर्फबाट छँदैछ। र यस्तो हो क्या, एउटा हाम्रो बुद्धिसागर राइटर लेखकको लाइन जस्तो भनाइ जस्तो लाग्छ मलाई, हुन लेखेको कुरा यत्तिकै हुन्छ, हुन नलेखेको कुरा जति टाउको भित्तामा जोते पनि हुँदैन रे क्या। यति बुझेपछि चाहिँ चित्त बुझाउन सकिने रहेछ क्या।
एकदमै।
त्यो हिसाबले तपाईँको लाइफमा जे जस्तो घटना घट्यो नि, जुन बुवासँगको रिलेसनको कुराहरूमा, त्यो हुनै लेखेको थियो होला कि सायद। हुन लेखेको त्यो घटना यत्तिकै हुन्छ, अब हुन नलेखेको घटना चाहिँ जति टाउको भित्तामा जोते पनि हुँदैन।
हजुर, एकदमै।
भने जस्तै अलिकति मलाई चाहिँ यस्तो लाग्छ, यो प्रोग्रामहरूमा अलिकति भावुक बनाउन चाहिँ मलाई मन थिएन होइन। अब हजुरको एउटा इमोसनले गर्दाखेरि पनि हो होइन, मलाई चाहिँ अलिकति मोटिभेट गरौँ भन्ने नै लाग्छ होइन। ठिक छ, अब रुँदा जस्तो मजा फेरि अरूमा हुँदैन कि, जब आँसु झारिन्छ झन् मन हल्का हुन्छ नि। त्यही भएर मैले हजुरलाई अलिकति इमोसनली चाहिँ अलिकति त्यसमा क्षमा चाहेँ मैले होइन।
ओके दाइ,
यो कुरालाई सायद है क्लोज गरौँ होला है।
ठिक छ, ठिक छ दाइ, कुरा गर्दै जाऊँ न, कुरा यस्तै त हो, दुःख सुखको कुरा।
यस्तै हो जे होस्। जस्तै धेरै अब धेरै मिडियामा आइरहेको छ नि त यो कुराहरू होइन। त्यही भएर मलाई बुझ्नु मन लागेको, नफर्केर आयो कि भन्ने ह्याप्पी कुरा सुन्न पाइन्छ कि भनेर चाहिँ बुझ्न मन लागेको थियो कि। तर
हजुर, हजुरले त्यो एक्सपेक्टेसन राखेर भन्नुभयो, तर ठ्याक्कै उल्टो छ, अहिलेसम्म छैन कन्ट्याक्ट। हजुर, आशा गरौँ अब अघि हजुरले भन्नुभएको थियो सास सम्झिल आश भन्छ नि, अब त्यसको प्रतीक्षामा।
सायद पर्खन सक्नु पनि धेरै ठुलो महानता हो नि फेरि।
धेरै ठुलो महानता पनि हो। अस्ति मैले उसको के के अधिकारी दिदीको इन्टरभ्यू हेरेको थिएँ।
हजुर।
जिन्दगीमा सबभन्दा ठुलो कुरा चाहिँ पर्खिनु अरे क्या कसैलाई टाइपको। कति पर्खिने त, 1 वर्ष 2 वर्ष।
मान्छेले पर्खिनु भने बसिरहनु भनेर सोध्छन्, तर पर्खनु भनेको चाहिँ सबैभन्दा लामो यात्रा गर्नु हो रे के।
एकदमै।
यो चाहिँ हाम्रो कवि नवराज पराजुलीको कविताको लाइन हो क्या।
हजुर।
पर्खनु भनेको सबैभन्दा लामो यात्रा गर्नु हो रे क्या। किनकि पर्खन त साह्रै गाह्रो हुन्छ नि त, होइन।
धेरै
मान्छेलाई लाग्न सक्छ बसिरहेको छ, तर उसले कति इन्तजार गरिरहेको छ होइन, एउटा आश।
ट्रेन कुरिरहेको जस्तो, बस कुरिरहेको, पर्खाइ मात्र पर्खाइ होइन नि, होइन?
हजुर हजुर
आफ्नो जिन्दगी दुःख सुख आँसु हाँसुसँगै त्यो पर्खेको त देखेको हुँदैन, कसलाई पर्खेको पनि थाहा हुँदैन, तर मनले त पर्खिरहेको हुन्छ होइन।
हजुर।
त्यही नै पर्खाइ हो, सबभन्दा गाह्रो चिज पनि पर्खाइ नै हो। अस्ति म दिदीको इन्टरभ्यू हेरेको थिएँ, ठ्याक्कै एकदम छुवाएको थियो, ठ्याक्कै आफूलाई गरेर हेरिन्छ नि त मेल।
फेरि फेरि हरेक कुराको चाहिँ राइट टाइम आउँछ अरे क्या।
हजुर,
सायद हजुरको बुवा फर्किने राइट टाइम पनि आउने छ क्या। त्यो आशावादी त हुनु पऱ्यो नि हामी, होइन र?
एकदमै। हजुर,
ठिकै छ, यो कुरालाई मैले यहीँ थाती राखेँ होइन। अब यो पनि जिन्दगीको एउटा पाटो त हो नि होइन, दुःख सुखको गफै त हो हाम्रो प्रोग्राम पनि होइन, पोडकास्ट पनि।
ठिक छ दाइ। हजुर
त्यो हिसाबले सुखको कुरा पनि आउँछ, दुःखको कुरा पनि यो थोरै आयो। तर अब कति हेर्ने दर्शकहरूलाई चाहिँ अलिकति होइन, अलिकति स्याड किन गराउनु प्रोग्राम भन्ने लाग्छ। अब यो इमोसनल्ली यत्तिकै स्वत रूपमा भयो यो होइन।
हजुर, ओके,
ठिकै छ। अब हजुरलाई गाह्रो केही छ गीत गाउनलाई अहिले यो?
होइन ठिक छ, सुरु गरौँ न, गर्दै जाने हो होइन।
नत्र अब अलिकति रमाइलो नै गरौँ है अब प्रोग्रामलाई चाहिँ भनेर। कम्फर्ट हुनुहुन्छ हजुर?
हजुर, कम्फर्ट।
हामी अर्को एउटा गीत गाउन त त्यसो भए अलिकति यो सिरियस माहौललाई अलिकति रोमान्टिक बनाउँदै।
ओके।
तिमी हुन्छ भन जेसुकै सहुला।
जेसुकै सहुला। ओके।
ठिक छ हजुर?
हजुर, ठिक छ।
केही रेस्ट गर्नुपर्ने भयो भन्नु? तिमी हुन्छ भन जेसुकै सहुला।
तिमी हुन्छ भन जेसुकै सहुला।
यो मायाको सागर मिलेर तरुला।
यो मायाको सागर मिलेर तरुला।
तिमी हुन्छ भन जेसुकै सहुला।
जेसुकै होला।
तिमी हुन्छ भन
तिमी हुन्छ भन
जेसुकै सहुला।
जेसुकै सहुला।
ला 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 ला।
रमाइलो भइरहेको एकदम।
तिमी हुन्छ भन जेसुकै सहुला। ठिक छ है, हजुरलाई अलिकति गाह्रो, रुँदा रुँदा गाउनलाई गाह्रो हुन्छ, गाह्रो हुन्छ नि त, तर यसको बावजुद पनि हजुरले गाउनुभयो है।
फाइन ए होइन, ठिकै छ।
अब अलिकति हजुरको साङ्गीतिक करियरकै कुरा गरौँ न त, त्यसो भए कस्तो रहेछ अब हजुर भोजराज थापा सरको मिडियामा आइसकेपछि हजुरको जुन एउटा गायकीको चर्चा परिचर्चा भयो, उहाँ चाहिँ यति राम्रो गाउने रहेछ है भनेर सबले थाहा पायो। त्यसपछि हरेक रियालिटी सोहरूमा पनि हजुरको खुबी देखियो सिङ्गिङको। त्यसपछि हजुरले विभिन्न गीतहरू पनि रेकर्ड गर्नुभयो होइन। त्यसपछि पनि हजुरको चर्चा परिचर्चा भयो, यी नानी चाहिँ राम्रो गाउँदो रहेछ है भन्ने सबले थाहा पायो क्या।
हजुर।
बजार कस्तो रहेछ, हजुरले सोचे जस्तो छ, मान्छेहरूको सम्बन्धहरू होइन यो इन्डस्ट्रीमा होइन, व्यवहारहरू के कस्तो छ, एकले अर्कालाई गर्ने रेस्पेक्टहरू होइन, साथ सपोर्ट गर्न पर्ने कुराहरू छ या छैन यो नेपाली म्युजिक इन्डस्ट्रीमा?
अब नेपाली म्युजिक इन्डस्ट्रीमा अब नेपाली भएर लागिसकेपछि आफ्नो तर्फबाट एउटा रेस्पोन्सिबिलिटी त हुन्छ होइन, गर्नुपर्ने दायित्वहरू हुन्छ एज एन आर्टिस्टहरू सिङ्गरहरूको हुन्छ होइन।
हजुर।
त्यसको बावजुद पनि अब कहिलेकाहीँ अब डिमोटिभेट पाराले हेऱ्यो भने अब त्यो ए यो त अब दुई थोरै छ इन्डस्ट्री होइन, मान्छे धेरै छ, एक से एक गाउने सबैतिर हुनुहुन्छ कुना कुनामा।
हजुर।
अब आजकल त अब त्यो भाइरल भन्ने हुन्छ नि, अब जस्तै मलाई पनि भाइरल नै भन्नुहुन्छ एक हिसाबले। अब भोजराज दाईको इन्टरभ्यूबाट आएको हो नि त होइन, एक हिसाबले भाइरल नै भन्नुहुन्छ। त्यो सुन्दा चाहिँ अलि अलि नराम्रो लाग्छ क्या। त्योभन्दा अगाडि आइडलमा पनि गएको थिएँ, अब धेरै थोरै मान्छेले नचिने पनि, अनि त्यो भोइसपछि पनि प्लस पोइन्ट भएको छ। यसको मतलब फेरि भोजराज दाईलाई मैले गर्न खोजेको होइन, उहाँ एकदम मेरो लागि एकदम महान हुनुहुन्छ, उहाँ एकदम सपोर्टिभ नेचरको पनि हुनुहुन्छ होइन। उहाँले यहाँसम्म ल्याउनु भएको, उहाँलाई एकदम thank you भन्न चाहन्छु त्यो चाहिँ होइन। तर अनि अब यो भाइरल भन्ने ट्यागलाई चाहिँ अब मैले आफ्नो तर्फबाट कसरी हुन्छ गर्दै जाऊँ होइन, फलानु भाइरल भएर आएको त हो नि भन्ने टाइपको चाहिँ त्यो चाहिँ हटाउनु मन छ क्या। मैले जस्ट नाम मैले भोजराज दाईले इग्नोर गरिनँ कि जस्ट यो ट्याग हुन्छ नि एउटा, मान्छेहरूले अर्कै नेचरले हेर्छ नि त भाइरल, अनि त्यो कम्पेयर गर्छ नि त, त्यो चाहिँ राम्रो लाग्दैन। त्यसलाई चाहिँ कसरी हुन्छ त्यो ट्याग हटाएर एउटा आफ्नो तरिकाबाट आफै अगाडि आएर के गरेर देखाउन मन चाहिँ छ। हजुर।
यस्तो के भाइरलहरूमा चाहिँ कतिपयको चाहिँ ट्यालेन्ट नै हुँदैन, अलिअलि राम्रो चाहिँ गाउने तर त्यो राम्रो प्योर चाहिँ नगाउने के होइन, अलिअलि मात्रै ऊ भएको के, त्यस्तो ट्यालेन्टहरूलाई चाहिँ अलिकति भाइरल गराइदिइरहेछ कि मिडियाहरूले पनि।
हजुर। हजुर।
तर तपाईँहरू त आफैमा एउटा राम्रो सिङ्गर हो नि त, त्यो हेर्दैखेर थाहा हुन्छ नि त।
हजुर।
भोजराज सरको जुन भिडियोमा तपाईँको आउँदाखेरि साह्रै राम्रो गाउनु भएको थियो कि हजुरले होइन।
हजुर।
राम्रो गाउने मान्छेहरूलाई त भाइरल भन्न मिल्दैन जस्तो लाग्छ होइन, भने पनि त्यो पोजिटिभ वेमा भन्न मिल्यो होइन। तर कतिपय चाहिँ राम्रो नगाउनेहरूलाई पनि एकदम भाइरल गराइदिरहेको हुन्छ क्या। तर तपाईँलाई त राम्रो गाउँदा गाउँदा भाइरल भएको छ भने त्यो एउटा राम्रै कुरा हो होइन।
हजुर।
तर भाइरललाई चाहिँ अलिकति मान्छेले हेर्ने सोच, भाइरल भन्ने शब्दलाई चाहिँ अलिकति भाइरल भएर आएको हो नि भन्ने कुराको सोच चाहिँ अलिकति नराम्रै छ जस्तो लाग्छ मान्छेहरूमा मलाई पनि। त्यो सोच चाहिँ हटाउन पर्यो।
एकदमै। हजुर, त्यो चाहिँ हो, आफैलाई सुन्दा पनि नराम्रो लाग्छ क्या त्यो चाहिँ।
हजुर।
अब भाइरल भनेपछि एकदम उडेर आएको अनि गुडेर गए टाइपको होइन, त्यो नराम्रो लाग्छ। अब यो नेपालमा सोसियल मिडियाको जमाना त्यति ठुलो भयो कि अब यो जे पनि भाइरल हुने भयो नि त होइन।
ट्यालेन्ट हुनेहरू त भाइरल भएको राम्रो नि होइन।
हजुर,
ट्यालेन्ट भएको मान्छेलाई भाइरल भन्दा भयो, राम्रै कुरा हो होइन। ट्यालेन्टै नहुनेलाई चाहिँ भाइरल बनाइदिइराखेको छ कि मिडियाहरूले पनि।
त्यो भन्दाखेरि चाहिँ त्यो एकै ठाउँमा गर्ने हो कि भाइरल भनेपछि भाइरल सक्यो, युट्युबबाट आयो भनेपछि भाइरल, त्यस्तो हुँदो रहेछ।
त्यो हुँदा चाहिँ अलिकति सेन्स नै अलिकति गलत जान्छ कि है त्यो।
गलत जान्छ, बुझाइ गलत हुन्छ।
तर यसलाई चिरेर, यस्तै चुनौतीहरूलाई चिरेर अगाडि बढ्नलाई फेरि मजा हुन्छ नि त।
हजुर, त्यो चाहिँ एकदमै अब ठ्याक्कै सुन्ने बानी पनि पर्छ, सहने बानी पनि पर्छ क्या दादा। त्यस्तो चाहिँ कहिलेकाहीँ त्यस्तो सुन्नुपर्छ होइन, त्यस्तै छ।
हजुर अलिकति के भन्छ नि, अलिकति कोमलो मनको जस्तो लाग्यो मलाई है। छिनमै, हजुर, छिनमै रोइदिइहाल्ने, ससानो कुराहरूमा नि अलिकति हजुरको मन दुखिहाल्छ जस्तो लाग्यो मलाई हो।
कोमल मनको। त्यो चाहिँ अब माहौल अनुसार नै हुँदो रहेछ। जस्तै अब कुरा गर्दै जाँदाखेरि म एकैचोटि यहाँ रुन्छु भनेर आएको होइन, अब हाँस्छु, गीतै गाउँछु, रमाइलो गर्छु भनेर पनि हुँदैन, आएको होइन होइन। अब एउटा कुरा गर्दै जाँदाखेरि आफ्नो इमोसन्स त हो नि, त्यो नेचुरल कुराहरू नै हो जस्तो लाग्छ।
सुख र दुःख त मान्छेको जीवनको पाटो त हो नि, हाँसो र रोदन त पाटो त हो नि, त्यो त चाहिन्छ, त्यो त प्राकृतिक रूपमा आउने कुरा नै हो।
हजुर।
तर कमलो मनको मान्छेहरू मलाई चाहिँ राम्रो लाग्छ होइन, किन भन्दा उनीहरू अलिक सहयोगी भावनाको हुन्छन्, दयालु हुन्छन्, अनि अरूलाई हेल्प गर्छु भन्ने नेचरको हुन्छन् होइन।
हुन्छ। हजुर।
अनि त्यस्तो मान्छेहरू चाहिँ अलिक इमान्दार पनि हुन्छन् जस्तो लाग्छ क्या। अनि हजुरमा चाहिँ त्यो गुण पनि छ जस्तो लाग्यो है मलाई चाहिँ।
त्यो भनिदिनु भयो, धेरै खुसी लाग्यो होइन। तर खै केटी मान्छेहरू त्यस्तै हुन्छन् होला, कमलो मनको के हो।
केटीको कुरामा मैले जोडेँ हजुरको बालापनको कुरामा होइन, मेरो एउटा कथा जोड्न मन लाग्छ कि मलाई चाहिँ घरिघरि।
हजुर। हजुर।
मेरो दिदीहरूलाई चाहिँ स्कुलमा चाहिँ पहिला त होइन, के भन्छ, हाम्रो दिदीबहिनीहरूलाई, के अरे, केटीहरूलाई पढाउँथेन नि त पहिला पहिला। अनि अलिक केटाहरूलाई मात्रै पढाउने, छोराहरूलाई मात्रै पढाउने चलन थियो नि त। अनि सरकारले चाहिँ एकचोटि चाहिँ अब केटीहरूलाई अब अथवा छोरीहरूलाई पनि पढाउन पर्छ भन्ने सन्देश दिनको लागि होला सायद, तेलहरू स्कुलमा दिने के, तेल छोरीहरूलाई चाहिँ पढायो भने चाहिँ तेल दिने, तरकारी पकाउने तेल के छोरीको नाममा दिने भनेपछि चाहिँ छोरीहरूलाई पनि बाउआमाले चाहिँ
पढाउँछन् भनेर, पठाउँछन् भनेर।
पढाउन पठाउँछ भन्ने आइडिया लगाएछ क्या। नत्र त छोरीलाई पढाएर के काम भन्ने सोच थियो नि त हाम्रो बाउआमाहरूमा पनि, होइन? अनि घरमा तेल आउने भइसकेपछि त छोरीलाई त पढाउन, छोराको नाममा त आउँदैन तेल, छोरीलाई चाहिँ तेल दिने सुविधा छ है स्कुलमा भन्ने थाहा पाइसकेपछि चाहिँ बाउआमाले छोरीहरूलाई पढ्न पठाएको थियो कि, जसमध्ये मेरो दिदीहरू पनि पढ्छन् कि। अनि अघि हजुरले स्त्री केटीहरूकै कुरा गर्दाखेरि चाहिँ हजुरले त्यो भोग्नुभयो या भएन, अथवा सुन्नुभएको थियो, देख्नु भएको थियो, हजुरको पढाइ जस बुवा मम्मीहरूले खुसी खुसी पठाउनु भएको थियो कि अथवा यसमा पनि केही स्ट्रगल थियो, छोरीलाई पढाउनु हुँदैन भन्ने सोच थियो नि त? तेलकै अभिलाषामा भए पनि छोरीलाई पढाउन पठाउँथे कि हाम्रो बेला चाहिँ हाम्रो दिदी।
तेलको चाहिँ मैले भर्खरै सुनेँ, होइन?
हजुर।
अनि हामी पढ्दा चाहिँ अब हामी 8-9 पढ्दाखेरि चाहिँ त्यो छात्रवृत्ति भन्ने हुन्थ्यो क्या, स्कलरसिप भन्ने।
हजुर।
त्यो चाहिँ हामीले नि गरेको, तर त्योभन्दा अगाडि नै हाम्रो चाहिँ स्कुल चाहिँ पहिल्यैदेखि स्कुल जाने, मम्मी ड्याडीले नै स्कुल चाहिँ पठाउनुपर्छ भन्ने नै हो। अब मम्मीले पढाउनु भएको भनौँ न, अब 3-4 सम्म त सँगै थियौँ नि त हामी, बाबा मम्मी भाइ सबै सँगै थियौँ। अब 4 पछि त अनि यता नुवाकोट आएर पढेको हो नि त म मम्मीसँग बसेर। त्यो अगाडि चाहिँ त्यस्तो अघि हजुरले भन्नुभएको जस्तो तेलको चाहिँ थाहा भएन, यो छात्रवृत्तिहरू चाहिँ लियौँ तर हामीले।
ए, त्यसले धेरै प्लस पोइन्ट गर्यो होला तपाईँलाई है?
प्लस पोइन्ट गर्यो। त्यतिखेर अब गाउँमा त अब त्यस्तो धेरै अब कापी कलम, अब एक्जाम फी भन्ने त्यस्तो धेरै फी हुँदैन थियो, होइन? त्यसले सपोर्ट हुन्थ्यो जे होस्, 300, 400, 500 सम्म हुन्थ्यो। त्योभन्दा माथि त अब माथि क्लास गएपछि त्यो स्कलरसिपको व्यवस्था हुँदैन थियो त्यतिखेर। त्यही हो, त्यो पनि एकदम दुःखै गरेर पढ्यो भनौँ न, होइन? अब त्यतिखेर एउटा परिवारमा महत्त्वपूर्ण भूमिका खेल्ने एउटा गार्जेन, एउटा बाउ जस्तो गार्जेन नहुँदाखेरिको अब हजुरले पनि सजिलै इमेजिन गर्न सक्नुहुन्छ, देखिरहनु भएको पनि होला कसैको, होइन? अनि त्यो पनि जे होस् गाह्रै गरेर पढ्यो, त्यही हो।
हजुरको यो कथा सुनिरहँदा चाहिँ मलाई कहाँबाट पनि हजुरलाई चाहिँ रेस्पेक्ट बढ्छ भन्दा, हजुरप्रति मलाई गर्व महसुस हुन्छ भने, बुवाले सानैमा, होइन, छोडेर जानुभयो, अनि आमाले ज्याला मजदुरी गरेर पनि हजुरलाई पढाउनु भयो। अनि अहिले हजुर ब्याचलर कम्प्लिट गरेर मास्टर जोइनमा हुनुहुन्छ है। भनेपछि मलाई चाहिँ हजुरकोबाट चाहिँ एकदम प्रेरणा मिल्यो क्या। त्यस्तो अभावमा पनि चाहे मम्मीले ज्याला मजदुरी गरेर होस्, चाहे स्कलरसिप पाएर होस्, हजुरले पढाइलाई पनि कन्टिन्यू गरिरहनु भएकै रहेछ कि। यो हिसाबले चाहिँ मलाई एकदम हजुरप्रति सम्मान पनि छ, होइन? आमालाई कसरी सम्झनुहुन्छ भन्न खोजेको क्या, किनकि हजुरको यो सबै कुराको देन त आमा रहेछ नि त खास। आमालाई कसरी सम्झनुहुन्छ?
अब आमालाई त अब कुन हिसाबले वर्णन गरेर सम्झ्यौँ, होइन? त्यो अब शब्दकोशै छैन आमालाई वर्णन गर्ने, एउटा शब्दै भेटिँदैन भनिन्छ नि, एउटा भावना हो, होइन? कसरी लिनुहुन्छ? एकदमै दुःख गरेर गर्नुभयो कि एकदम। अब मेरो मम्मी त त्यस्तो धेरै काम गर्न सक्ने पनि हुनुहुन्न थियो, होइन? मेलापात, बिरामी त एकदम बिरामी भइराख्ने, म त सक्दिनँ होला सानी, म त छोरी पढाउन सक्दिनँ होला अब भन्दाखेरि एकदम रुन मन लाग्थ्यो, होइन? अब त पढ्न पाइँदैन कि क्या हो, सकिँदैन क्या हो जस्तो लाग्थ्यो। तर त्यति गरेर पनि आफ्नो ज्यान नभनिकन, होइन, खाएर नखाएर त्यसरी पनि मेलापात गएर अब आफ्नो थोरै तिनो जोहो गर्दै गर्दै नखाएर हुन्छ कि कसरी हुन्छ, बचाएर खर्च कता कता काट्न मिल्छ, होइन? एउटा कपी भयो भने आउँछ 20, 30, 40, 50को। अब मेला त्यही 300-400 त आउँथ्यो नि, धेरै आयो भने त्यो 300-400 आउँछ एक दिन मेला गयो भने, होइन? एउटा केटी मान्छेको ज्याला त एकदम थोरै हुन्छ नि त।
एकदम।
केटा मान्छेको तुलनामा गाउँघरमा त्यही पनि।
यो पनि कस्तो पक्षपात है?
एकदमै, यो पनि पक्षपात जस्तै छ त्यही त।
समाजमा चाहिँ।
केटी मान्छेलाई चाहिँ केटा सरह काम गर्न सक्दैनन् भन्ने एउटा बुझाइ त हो नि, होइन, नेपाली समाज।
जबकि आमा कति महान हुन्छन्, होइन? सृष्टि हो नि त नारी भनेको त, होइन?
एकदमै। आमा सृष्टि हो, आमाले त्यही हो, मैले त दुःखै गरेर मैले त सबै देखाएको छु नि त, होइन? 4 क्लासदेखि सानो बेलादेखिको मम्मीको स्ट्रगल, कसरी हामी स्कुल गयौँ, अब खाजा खाने पैसा हुँदैन थियो, कति दिन भोकै स्कुलबाट आयौँ, होइन? अब कहिले खाजा खाने, कहिले घरबाटै खाजा लाने, अनि अब कहिले खाजा नलाँदाखेरि कति भोकै कति हिँडियो, त्यो त एकदमै त्यो सोचिसाध्यै छैन। त्यही भएर त अहिले अब ठिकै छ जस्तो लाग्छ। मान्छेलाई जिन्दगीमा जति माथि गयो नि, जति राम्रो भयो नि, पुग्न त पुग्दैन होइन, मान्छेको जात असन्तुष्ट जात भन्छन्। तर त्यो सम्झिँदाखेरि चाहिँ आफ्नो थोरै खुसीलाई पनि एउटा ठुलो मान्नुपर्छ भन्ने चाहिँ लाग्छ मलाई।
हामी फेरि यो मिडल क्लासको मान्छेहरू चाहिँ ससानो कुराहरूमा पनि खुसी हुन सक्छन् कि होइन?
सक्छन् त एकदम, एक्ज्याक्टली।
त्यो बानी भइसकेको हुन्छ कि, अभावमा जिउने बानी भइसकेको हुन्छ कि। त्यो अभावमा पनि बाँच्नुभयो होला हजुर। काठमाडौँको सङ्घर्षमा केही गाह्रो केही भयो हजुरलाई त अङ्कलले पनि साथ दिनुभएको थियो क्यारे है?
हजुर, अङ्कलले त मलाई यहाँ सुरुमा ब्याचलर जोइन गरेदेखिबाट अङ्कलको सपोर्ट, फुल सपोर्ट हो मलाई होइन। मेरो अङ्कल आन्टी यहाँ वसुन्धरासँगै बस्छु म। उहाँहरूले चाहिँ पहिलेदेखि as a guardian, mummy daddy जस्तै भूमिका निभाएर चाहिँ मलाई एउटा रेस्पोन्सिबिलिटी वहन गरिरहनु भएको छ। अनि सपोर्ट भइरहेछ भनौँ न, एक हिसाबले राम्रै छ, अहिलेसम्म पढिरहेको छु।
आफ्नो सपना पुरा गर्न पनि होइन विभिन्न मान्छेहरूको साथ र सपोर्टको पनि कति आवश्यकता हुने रहेछ है?
आवश्यकता त हुन्छ नि दादा। जस्तो अब ढुङ्गा काम लाग्छ बाटोमा हिँड्ने भन्छन् होइन, पराई त पराई नै हुन्छ, आफन्तै हो काम लाग्ने। मान्छेहरू भन्छन् नि, बाबाआमालाई दोष दिन्छ नि, बाबाआमाले केही गर्दैन मेरो लागि, पैसा दिएन, मलाई भनेको चिज किन्दैन, महँगो महँगो लुगा किन्दैन, आइफोन किन्दैन। अनि त्यो बाबुआमाले खाइ नखाइ छाक छुट्याएर खर्च छुट्याएर कति गरेर हुन्छ नि त होइन, त्यही बाबुआमालाई दोष दिन्छ नि मान्छे। तर काम लाग्ने आफन्त फलानाको बाबुआमाले फलाना मान्छेले यसो गर्यो भन्छन्, तर तिनीहरूको हामीलाई काम लाग्दैन क्या, पराई पराई नै हो क्या दादा।
बाउ आमाले चाहिँ कति जुहो गरेर चाहिँ भविष्यको लागि भनेर आफ्नो सन्तानको लागि साँचेको रहेछ नि त खास होइन?
एकदमै हो, त्यो जति रिस देखाए पनि आफन्त आमा बाउ दाजुभाइ भनेको आफ्नै हो क्या। पर्दाखेरि तपाईँ बिरामी पर्दा पानी ल्याएर दिने भनेको बरु झगडा पर्दाखेरि नराम्रो मानेर झगडा गरेर होस् नचाहेर होस् पानी दिने चाहिँ आफन्त नै हुन्छ क्या, पराई ल्याएर दिँदैन। तिनीहरू भनेको आफन्त बन्ने कोसिस गर्ने मात्रै हुन्छ क्या, पराई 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 नै हो।
त्यही भएर समय छँदै आफ्नो नजिकका मान्छेहरूलाई, आफ्नो आफन्तहरूलाई चाहिँ प्रेम गरिराखौँ भन्ने तपाईँको कुरा दर्शियो कि, अनि मलाई पनि त्यो फिल आयो, साह्रै राम्रो लाग्यो होइन।
एकदमै मेरो
के छ, हामी अर्को गीत पनि गाउँछौँ कि के छ? रमाइलो भयो क्या गीत गाउँदा चाहिँ है?
एकदम एकदम रमाइलो भयो, एकदम रिफ्रेसमेन्ट पनि भयो, रिफ्रेस पनि भयो।
तपाईँको नामसँगै मिल्दो गाउँ न एउटा त्यो मायाको बारीमा प्रीतिको फुल। मायाको बारीमा प्रीतिको फुल,
मायाको बारीमा प्रीतिको फुल।
पिरती होइन, प्रीति।
नाइस।
गाउँ त।
मायाको बारीमा प्रीतिको फुल,
सँगाली राखेको कुसुमे रुमाल, कुसुमे रुमाल, कुसुमे रुमाल, कुसुमे रुमाल, कुसुमे रुमाल, मायाको बारीमा प्रीतिको फुल, सँगाली राखेको कुसुमे रुमाल, कुसुमे रुमाल, कुसुमे रुमाल, कुसुमे रुमाल, कुसुमे रुमाल। यो मनको गोरेटोमा तस्बिर तिम्रो बसेछ, मैले कहिले नजानेको माया प्रीति बसेछ।
बिहानीको शीतको थोपा पातले बोके जस्तो, मायालुको माया बोक्ने कुसुमे रुमाल,
कुसुमे रुमाल, कुसुमे रुमाल, कुसुमे रुमाल, कुसुमे रुमाल, कुसुमे रुमाल, कुसुमे रुमाल, कुसुमे रुमाल, कुसुमे रुमाल। फिल्मी सङ।
रमाइलो भयो दादा।
फिल्मी सङ चाहिँ साह्रै रमाइलो हुने है।
एकदम एकदमै धेरै डुबिन्छ कि राम्रोसँग।
हजुर।
कम्फर्ट हुन्छ।
कतिको रोमान्टिक मान्छे पनि हो, फिल्मी सङ गाउन त रोमान्टिक पनि हुनुपर्छ नि। ठ्याक्कै हिरो हिरोइनीले गाउँदाखेरको अनुभव, आफू नै हिरोनी भएर गाउनुपर्ने हुन्छ, आफू नै हिरो भएर गाउनुपर्ने हुन्छ प्लेब्याक सिङ्गिङ गर्दा चाहिँ होइन, कतिको रोमान्टिक हुनुहुन्छ हजुर?
रोमान्टिक अब त्यो गाउँदाखेरि के भन्छ, शब्दले मागे अनुसार दिनुपर्छ भन्नुहुन्छ नि स्टुडियोमा, अब रेकर्डिस्टहरूले पनि भन्नु भएको हुन्छ। ठ्याक्कै आफूलाई याद नभए सुरु सुरुमा त त्यो ठ्याक्कै फिलहरू भन्ने थाहा हुँदैन थियो होइन त्यतिखेर, अनि उहाँहरूले भनिरहँदाखेरि चाहिँ पछि पछि चाहिँ याद हुन्छ। अनि बानी एउटा बानी रहेछ क्या, त्यो बानी हुँदै जान्छ फिल्ममा गाउने एउटा बानी। फिल त्यत्तिकै इम्पोर्टेन्ट पनि रहेछ होइन गीत एउटा लिरिक्स वाइज
के अरे हो, एकदम मान्छेलाई गीत भनेको त मनमा छुने हुनुपर्छ नि।
हजुर,
मनमा छुने हुनको लागि फिल इम्पोर्टेन्ट हो जस्तो लाग्छ क्या मलाई पनि होइन।
एकदमै धेरै हुँदैछ। हजुर
फिल हुनु पर्यो, अनि अर्को भने टाइमिङ, अरू त्यो टेक्निकल कुराहरू त छँदैछ, टाइमिङ अब सुरमा गाउने कुराहरू त छँदैछन् होइन।
हजुर हजुर।
अनि फिल चाहिँ एकदम इम्पोर्टेन्ट हो जस्तो लाग्छ क्या मलाई।
प्रायः रेकर्डिस्ट दाईहरूले चाहिँ फिल्ममा गाऊ है फिल्ममा भन्नुहुन्छ त्यो एउटा।
जस्तै फिल्ममा गाउने गायकहरूमा चाहिँ एउटा त हाम्रो स्वर सम्राट नारायण गोपाल पनि हुनुभयो होइन, अर्को भक्तराज आचार्यको गीतहरू एकदम मलाई फिल लाग्छ कि उहाँको होइन।
हजुर हजुर, एकदमै
त्यसपछि रामकृष्ण ढकालको मलाई साह्रै मनपर्छ कि उहाँको फिल के होइन।
फिल। हजुर, एकदम लेजेन्ड
अब फिल्मी सङमा चाहिँ फेरि रोमान्टिकमा चाहिँ हाम्रो उदित नारायण झाहरू होइन, हाम्रो दीपक लिम्बू, तारा प्रकाश लिम्बूहरू होइन, उहाँहरूको मलाई साह्रै राम्रो लाग्छ क्या।
एकदमै।
अनि हजुरको पनि सेन्टी सङहरू गाउँदा, फिल्मी सङहरू गाउँदाखेरि त्यो फिल चाहिँ मैले पाउँछु कि। कतिको टेक खानुहुन्छ हजुर स्टुडियोमा चाहिँ के छ
त्यही सुरु सुरुमा त अलि बढी नै हुन्थ्यो होइन, अब बानी हुँदै गएपछि, अब माइकमा गाउने बानी हुँदै गएपछि त्यहाँको टेक्निकल कुराहरू पनि अलिअलि नलेज हुन्छ नि होइन, त्यसपछि चाहिँ अलिक सजिलो हुन्छ, त्यति धेरै टेक पर्दैन।
हजुर?
अलि पहिला पहिला चाहिँ अलिक पर्थ्यो त्यस्तै।
पहिलो अनुभव चाहिँ कस्तो रह्यो? अलिक डर थियो कि हाम्रो टङ्क सरको स्टुडियोमा होइन नसोचेकै घटना भयो भन्ने सङ रेकर्ड पहिलो थियो हजुरको है, के थियो, डर लागेको थियो कि अनुभव के हजुरको?
हजुर, घटना घट्यो। हजुर, मेरो अनुभव त्यतिखेर त्यही त डर पनि लागेको थियो, अब त्यो अलि हाई पिचमा पनि थियो त्यो होइन। अनि अब शब्द सङ्गीतमा टङ्क सरकै हो, अनि प्र्याक्टिस गऱ्यौँ एकछिन सरसँगै प्र्याक्टिस गरेको, अनि त्यही स्केलै प्र्याक्टिस गरेर पछि अलिक गाह्रो गाह्रो जस्तो त भइरहेको थियो, त्यही पनि मोटिभेट गराउनु भएको थियो, ल गर सक्छौ यति तिमी सक्छौ गर यति गर भन्दै टेक लिँदै गर्नुभएको हो।
हजुर।
त्यस राम्रै भन्नुभयो, पछि प्र्याक्टिस भयो, प्र्याक्टिस गर्दै।
अब अहिले त हजुरको धेरै रेकर्डिङहरू गरिरहनु भएको छैन अहिले त है?
अहिले त भयो होला 30 अलमोस्ट भयो होला।
मखमली पछ्यौरीले सानो मुहार छोपेको, लाग्दछ बादल भित्र जुनै हो कि लुकेको।
जुन मलाई भन्छौ भने हजुर उज्यालो तिमी मेरो, तिमी पनि बसेको छौ हाँसी कलेजीको सेरो फेरो।
मखमली पछ्यौरीले सानो मुहार छोपेको, लाग्दछ बादल भित्र जुनै हो कि लुकेको।
जुन मलाई भन्छौ भने हजुर उज्यालो तिमी मेरो,
ला ला ला।
तिमी पनि बसेको छौ हाँसी कलेजीको सेरो फेरो। रमाइलो भयो।
अरू चाहिँ शब्द नआएपछि गाह्रो भयो है, तल तलको शब्दहरू चाहिँ
हजुर हजुर
है। यो पोडकास्टको अन्त्य अन्त्यमा पनि छौँ होइन, हामी छुट्टिनु पनि पर्छ होला है।
हजुर।
हजुरको यो व्यस्त समयको बावजुद पनि आइदिनु भयो।
अब हजुरको भावी योजना के छ र दर्शकहरूलाई कसरी सम्झिँदै बिदा माग्नुहुन्छ भन्ने कुराको लागि हजुरलाई समय दिन चाहन्छु म, प्रीतिजी।
यहाँले समय दिनुभयो होइन मेरो लागि पनि, अनि यो मौका दिनुभयो, यसको लागि धेरै धेरै thank you. अनि त्यसपछि भावी योजना भन्दाखेरि अब यही हो, सिङ्गिङ फिल्डमा छु, अब यसैलाई ग्रो अप गर्ने हो होइन। अब हेर्दै जाऊँ, गर्दै जाऊँ, let's see नै हो। अब पेसेन्स राख्नु परिहाल्यो होइन, हरेक कुरा एकैचोटि फ्याट्टै हुने भन्ने हुँदैन। अब हेर्दै जाऊँ, गर्दै जाऊँ। दर्शकहरूको चाहिँ एकदम माया साथ सपोर्टको चाहिँ एकदमै आवश्यक छ होइन। यहाँहरूलाई जति पनि साथ दिनुभएको छ, यहाँसम्म ल्याइ पुर्याउनु भएको छ, यहाँहरूकै then हो। एकदम धेरै धन्यवाद दिन चाहन्छु। आगामी दिनमा अझै पनि धेरै साथ सपोर्टको अपेक्षा गर्दछु। राम्रो गर्नेछु, यहाँहरूले साथ दिनुभयो भने मेहनत गर्नेछु। त्यही हो।
निरन्तरताको कुरा गर्नुभयो तपाईँले होइन, निरन्तरता दिइराख्नुहोस् हजुरले होइन। निरन्तरता नै त हो नि इम्पोर्टेन्ट भनेको, धैर्यता र निरन्तरता हो नि त इम्पोर्टेन्ट भनेको होइन। म मेरो एउटा गजलको एउटा सानो शेर यो निरन्तरताको कुरामा जोड्दै कार्यक्रम पोडकास्टबाट बिदा पनि हुन्छु होइन। त्यो सुनाउन मन लाग्यो कि मलाई निरन्तरताको कुरामा, किनकि तपाईँले जीवनमा धेरै हार बेहोर्नु भयो नि त, त्यही भएर हजुरलाई पनि मोटिभेट होस् भन्ने हिसाब र हाम्रो दर्शकहरूलाई पनि मोटिभेट होस् भन्ने हिसाबमा एउटा मेरो गजलको शेर सुनाउँदै हामी बिदा हुन्छौँ है त प्रीतिजी। एक हार भयो त के भयो, निरन्तरता दिनु बरु। एक हार भयो त के भयो, निरन्तरता दिनु बरु। अस्ताएको घामले पनि त उदाउन छोडेको छैन। अस्ताएको घामले पनि त के उदाउन छोडेको छैन भन्दै फेरि पनि हजुरलाई धन्यवाद भन्दै।
Thank you, एकदमै राम्रो लाग्यो, एकदम हार्ट टचिङ वाला
हजुरलाई पनि धन्यवाद। हजुरको कहानी कथा सुनेर पनि म आफै पनि पर्सनल्ली चाहिँ मोटिभेट भएँ, सायद हाम्रो दर्शक वृन्दहरू पनि होइन मोटिभेट हुनुहुन्छ होला। हजुरको यो कथा, हजुरको यो समय र हजुरको यो साङ्गीतिक कोसेली हाम्रो प्रोग्रामलाई दिनुभयो, पोडकास्टलाई, यसको लागि धन्यवाद भन्दै हजुरलाई धेरै धेरै आभारी व्यक्त गर्दै हस् धन्यवाद, हामी छुट्टिन्छौँ होला।
जिन्दगीको दुःख सुखका कुराहरू राख्ने अवसर दिनुभयो, एकदमै धेरै थ्याङ्कफुल छु।
हजुर,
Thank you.
हस् प्रीति दिदी, छुटौँ है। हस् हस्, नमस्ते।